चङ्गाचेट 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 चङ्गाचेट।
चङ्गाचेट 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 चङ्गाचेट।
Anyways.
Today we are going for boys hunting है भन्ने खालके हुन्थ्यो क्या, just for fun, just for fun.
Oh.
यति नजिक ल्याएको छ स्कुलमा होइन। अनि एक्चुली मैले बी बोइङ गर्थेँ कि प्याम
ओ, अनि मेरो फर्स्ट बोयफ्रेन्डलाई मैले प्रपोज गरेको।
होइन।
Oh wow.
अझै मलाई तिमी मन पर्यो।
तपाईँको क्यामराम्यान कस्तो ह्यान्डसम है।
एकदम एकदम
Study, don't think about it, just for too much adult people.
Sorry है, घिच्यो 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 घिच्यो
टिपिकल नेपाली वर्ड।
घिच्यो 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 घिच्यो, सुत्यो। अनि त्यो तास खेल्यो, फेरि घिच्यो घिच्यो घिच्यो, सुत्यो, तास खेल्यो, नन स्टप 24 घन्टा। अब म त भन्नु हुने, my God, do not kids, do not do what I did.
Hello नमस्ते दर्शक वृन्द, स्वागत छ हजुरहरूलाई सूत्र इन्टरटेनमेन्टमा र हजुरको साथमा छु म मोनिका। आज मसँग एकदमै दुईजना एकदमै ब्युटिफुल एन्ड गर्जियस लेडिजहरू हुनुहुन्छ। कार्तिक 16 गतेबाट देशभरको हलहरूमा रिलिज हुन लागेको फिल्म चङ्गाचेटको एक्ट्रेसेसहरू, आउनुहोस् उहाँहरूलाई स्वागत गरौँ सूत्रमा। नमस्ते।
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 फाइनली मेरो पालो आयो है आज इन्टरभ्यू दिँदा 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 हजुरहरू कति टायर्ड हुनुभएको छ?
एकदमै थाकेको छु, घर जाने बित्तिकै माम खाएर सुत्छु।
कतिवटा इन्टरभ्यू भयो होला आज? याद छ?
भयो होला, I think more than 7 8, almost 10.
10 नै भनौँ न।
तपाईँसँग
I was like, wait गर्दा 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 finally.
well that ends well, लास्टमा जो आउँछ that's the best.
well,
So finally सबै कुरा त रिपिटेड हुन्छ होइन। फाइनली चाहिँ आज हजुरहरूको मेन कुरा चाहिँ मैले देखेको चाहिँ एकदमै बन्डिङ चाहिँ एकदमै स्ट्रङ भएको छ है। योभन्दा अगाडि चाहिँ भेटघाट थोरै भएर थोरै चिनजान भएर आज चाहिँ बेसिकली दुईजनाको बारेमा धेरै चाहिँ के के कुराहरू थाहा भयो?
अब मलाई चाहिँ के लाग्थ्यो भने फर्स्टमा भेट्दाखेरि चाहिँ उहाँ चाहिँ एकदम सिरियस टाइपको मान्छे हुन्छ नि, एकदमै काममा पनि सिरियस, हाउके पनि नगर्ने, एकदमै डेडिकेटेड, काममा चुप्प लगाएर बस्ने। तर I was रङ के हुन्छ नि, म जस्तै हावा के कस्तो रमाइलो।
सिरियस मान्छे। मलाई चाहिँ अलिकति सेमी प्रेडिक्ट त मैले गरेको थिएँ कि she is like really good by heart होइन, क्लियर थियो कि भने I C her interview अथवा उसले बोलेको यताउता हेर्दाखेरि चाहिँ सच अ क्लियर पर्सन होइन। तर I felt she is so talented as well के, कति धेरै स्किलहरू लुकिरहेको छ कि ऊभित्र होइन, जुन अझै I hope it get expose again and again. And she has lots of dreams के, कस्तो ठुलो ड्रिमर मान्छे के, हाई होप्स राख्ने। अनि she has this हुन्छ नि ठुलो ठुलो सपनाहरू बोकेको एकजना क्युट केटी काइन्ड।
यो पर्सेप्सन चाहिँ आफ्टर चाहिँ यो इन्टरभ्युजहरू सँगै भइसकेर भएको हो कि पहिले?
अहिले क्लियर भएको, I mean अहिले चाहिँ हामी लाइक होइन बुझेको एकअर्कालाई।
फर्स्ट अफ अल त कङ्ग्रेचुलेट गर्न चाहन्छु चङ्गाचेटको सङको चाहिँ आज सेलिब्रेसनमा छौँ हामी, congratulation।
Thank you so much, thank you.
Thank you so much.
यो सङले चाहिँ दुईजनालाई कतिको नजिक लिएर आएको छ?
यति नजिक ल्याएको छ।
सङ सुट गर्दाको मेमोरी रिकल गर्नु पर्दाखेरि कसरी रिकल हुन्छ?
अब त्यही, अब मेरो त पार्टनरजी नै हेर्नुहोस् यस्तो हँसमुख हुनुहुन्छ है, कमेडी एक नम्बरको। उहाँसँग टाइम स्पेन्ड गर्न पाउँदा लाइक हँसाइराख्ने कि जेमा पनि हँसाइराख्ने, त्यो चाहिँ एकदमै मेमोरेबल थियो होइन। Never a dull moment with Sandeepji चाहिँ। अनि त्यसपछि चाहिँ सेकेन्ड चाहिँ अब मेरो फर्स्ट नेपाली डान्सिङ नम्बर भएर पनि हो, एकदमै रमाइलो भयो। सो सबै रमाइलो थियो गीतको चाहिँ।
मेरो पनि त्यही हो, डान्स भनेर चाहिँ मैले अब एकदम प्रयास गर्दा पनि केटा मान्छे नाचे जस्तै देखिने हुनाले होइन, I tried my best to look like a lady. यसमा चाहिँ होपफुली त्यस्तो देखिया छ होला भन्ने मेरो एक्सपेक्टेसन। सो या प्रपरली राम्ररी एउटा छम छम नाचेको गीत हो होइन। अनि त्यो चाहिँ इक्वली एप्रिसिएटेड पनि भयो, त्यही भएर खुसी लाग्छ।
किन केटा मान्छे नाचेको जस्तो भनेर आफूलाई आफूलाई केटा जस्तो लाग्छ?
त्यस्तो गर्नु नपर्ने हो कि, म आफूलाई पनि कहिलेकाहीँ ब्लेम गर्छु कि why am I underestimating myself so much के।
अनि त्यो सबैले त्यो जिस्काएर भन्दा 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 है।
अनि भन्दा भन्दा because I used to dance के पहिला स्कुलमा होइन। अनि एक्चुली मैले बी बोइङ गर्थेँ कि प्याम
ओ, अनि what happened?
होइन। What अनि I did b-boy, I mean I learn b-boying for month. अनि त्यसपछि because of some अब आफ्नो कामले गर्दा I couldn't give the time के। मलाई चाहिँ लकिङ पपिङ अलिकति हिपहप यस्तो यस्तो मनपर्ने हुनाले चाहिँ अनि I used to be very tomboy के। अनि then people started, मेरो साथीहरूले चाहिँ त त केटा जस्तै भइसकिस् भनेपछि सालसा जोइन गराएको थिएँ मैले फर अ मन्थ।
अनि त्यही दुइटा मिक्स भएर होला कि यो अहिले डान्स गर्दाखेरि पनि आधा आधा बिबोइङ, आधा आधा सालसा, खुलस्त रूपमा, I not even a guy जस्तो, not even a girl जस्तो भएर चाहिँ देखिरहेको होला maybe, but I am not underestimating myself from now. I am very good dance, trust.
So आफू गर्ल भएकोमा सेटिस्फाइड हुनुहुन्छ कि you would rather prefer to be boy?
I am very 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 satisfied being a girl. I am very blessed. म एकदम एप्रिसिएट गर्छु यो आत्मा जुन म भित्र छ एकजना नारीको। We are very powerful creature, to be honest. मलाई चाहिँ यस्तो फिल हुन्छ क्या, like why people are telling you like women, women, no, I feel so powerful, damn man, I feel so powerful भन्ने जस्तो हुन्छ होइन। सो म त एकदम खुसी छु being a women, yeah.
Okay, Pam उर्फ परमिताजीलाई त लेडिज नै हो भनेर सबैलाई थाहा हुन्छ होइन, लाइक नखराज एन्ड अल होइन?
होला के चाहिँ
मैले आफ्नो त्यो साइड देखाएकै छैन भन न प्यामलाई।
हो, हामीले देख्नु पाएको छैन हो त्यो साइड
छ।
छ। ओके, फेरि कुरा गर्नुपर्दा चङ्गा चेटको एकदमै फेमस सङ गोजीमा दाम छैनबाट चाहिँ दामको कुरा गर्नु पर्दाखेरि चाहिँ बेसिकली हाम्रो सोसाइटीमा चाहिँ केटा मान्छेहरूले चाहिँ दाम कमाएर चाहिँ केटी मान्छेहरूलाई दिने चाहिँ कन्सेप्ट छ नि त। हजुरहरूको विचारमा चाहिँ केटी मान्छेले पनि दाम कमाएर केटा मान्छेलाई पाल्न सक्छ जस्तो लाग्छ कि लाग्दैन?
Absolutely, it's about gender equality होइन। केटाहरूले पैसा कमाएर केटीहरूलाई खुवाउनु लाउनु दिनु सक्छ भने केटीहरूले पनि त केटाहरूलाई खुवाउनु लाउनु सक्छ नि। So it's like vice versa, it's gender equality.
या, कमाउने भनेको त तिम्रो स्किलमा डिपेन्ड हुने कुरा हो नि त। It's not about your guy or your girl होइन। तिमी ट्यालेन्टेड छौ होइन, कुनै पनि काममा तिम्रो एक्सपर्टिज भनौँ अथवा भनौँ न स्किल आएछ भने त तिमीले त्यो बेसिसमा त पैसा कमाइहाल्छौ नि होइन। तर अब सोसाइटीको एउटा स्टिगमाले गर्दा पनि होला। I think it's not just pressure for हाम्रो केटी मान्छेलाई मात्रै होइन कि केटा मान्छेहरूलाई पनि प्रेसर नै हो कि यो, like you are the one who is going to handle the family, you are the one who is going to हुन्छ नि take care of children, यो वाइफ भन्दा भन्दा उनीहरूलाई पनि त त्यो एक किसिमको प्रेसर नै छ होइन।
Exactly.
So what I believe कि हामीले सबैजना दुवैजना चाहिँ इक्वली इन्भल्भ हुनुपर्छ होइन, एकअर्कालाई सपोर्ट गर्दै जानुपर्छ। सो पोसिबल छ।
ओके, सो रिभर्समा जानु पर्दाखेरि चाहिँ लाइक बेसिकली केटाहरूले चाहिँ केटीहरूको हात माग्न जाने हुन्छ नि त, मन पऱ्यो भने, कोही केटा आफूलाई मन पऱ्यो भने लाइक त्यस्तै सिचुएसन आयो भने हात माग्न जानुहुन्छ कि जानु?
मैले त मेरो फर्स्ट बोयफ्रेन्डलाई मैले प्रपोज गरेको।
ओ
अझै मलाई तिमी मन पर्यो, अँ के भन्छ,
म तिमीलाई पाल्न सक्छु।
पाल्नु त होइन, म क्लास 8मा थिएँ, कसरी पाल्नु?
ए ओके, 8 क्लासको कुरा गर्दै हुनुहुन्छ। I was thinking late हुन्छ।
यो पाल्नेवाला कन्सेप्ट हराइसक्यो, अब किन पाल्ने भने कि अब अनलेस अब that person is like अब पाल्ने नै हो भने त एउटा बरु कुकुर ल्याएर पाल बरु होइन, बरु adopt a child and then उसलाई पाल होइन, जो केपेबलै छैन उसलाई ल्याएर पाल होइन।
अँ त्यही त, एक्ज्याक्टली
When you're already capable, why to पालिङ एकअर्का के?
exactly. अँ
It's not required to पालिङ and everything.
पालिङ ओन सेल्फ होइन,
नङ पाल बरु होइन, कपाल पाल बा,
पालिङ पालिङ own self.
पालिङ Own self.
पालिङ own self and पालिङ the people in need.
Yeah.
Okay, अघि म होइन एक ठाउँमा बसेर चाहिँ सुरक्षा दिदीको इन्टरभ्यू हेरिराख्दाखेरि चाहिँ दिदीले चाहिँ अघि भन्नुभएको थियो कि म केटाहरूलाई पनि मैले जिस्काएको छु भनेर होइन। लाइक आफूलाई मन परेको केटा हुन्छ नि, उसलाई चाहिँ साइड हान्नु पऱ्यो भने कसरी हान्नु?
तपाईँको क्यामराम्यान कस्तो ह्यान्डसम है। That's the way we approach.
like Entrance look हुन्छ नि, यो लुक दिन्छु भनेर भन्नुभएको थियो, कसरी दिनु?
त्यो यस्तो हुन्छ, अब उहाँहरूलाई पनि अक्वर्ड फिल हुनसक्छ होइन, but it's a very natural कि होइन, कोही राम्रो मान्छे देख्यो भने चाहिँ यस्तो आँखा गइहाल्छ होइन, बट भेरी डिसेन्टली चाहिँ अप्रोच गर्दा राम्रो हुन्छ होइन। We did that. हाम्रो चाहिँ यस्तो हुन्छ, कलेजमा चाहिँ ग्रुप बनाएर बसिन्थ्यो केटीहरू एउटा सर्टेन लोकेसनमा, अनि हाम्रो एउटा स्पटै हुन्थ्यो कि लो today we are going for boys hunting है भन्ने खालके हुन्थ्यो कि, just for fun, just for fun.
Oh.
And we used to sit, अब बिचरा 5 देखि 6जना मात्रै केटी हुन्थ्यो क्लासमा इन्जिनियरिङमा, all the boys and everything होइन, to do some fun.
No.
And then we used to, हामी चाहिँ अर्को डिपार्टमेन्टको केटाहरू चाहिँ आर्किटेक्चरको डिपार्टमेन्टको कस्तो ह्यान्डसम ह्यान्डसम केटाहरू छ भनेर जस्ट लुकिङ, जस्ट हेर्दाखेरि चाहिँ राम्रो लाग्ने मान्छेलाई त यत्तिकै डिस्कसन मात्रै गर्ने, त्यही हो जिस्का।
ओके, प्यामले त अघि नै भनिसक्नुभयो होइन, I propose the guy भनेर, have you?
Yeah, I did. I have, I, what?
No, I'm proud of you भनेको त्यो यस्तो यस्तो।
Yeah. हो, अब लिटरली घरमा माग्न जानेवाला कन्सेप्ट त अहिले I think almost हराइ पनि सकेको छ होइन, धेरै फ्यु नै छ होइन।
Yeah.
तर I believe कि मैले झन् कति धेरै मेरै सर्कलमा चाहिँ I have seen कि केटी मान्छेले चाहिँ केटा मान्छेलाई प्रपोज गरिरहेको देखिरहेको हुन्छु क्या। I don't know why, because guy love that they may not have this confidence to go and talk to the girl maybe, I don't know है, त्यस्तो भयो कि। तर अहिलेको केटी मान्छेहरू त I have seen कि कतिजना त आफूलाई मन पऱ्यो भने गएर भनिदिन्छ कि।
Why to lose someone whom you like के?
Yeah.
भोलि अरू कसैले प्रपोज गरिदिइहाल्यो भने त बर्बाद भएन भने।
Exactly, त्यही त। It's now or never type हुन्छ नि त।
It's now or never होइन, बरु reject भएर अर्को बाटो पक्रिहाल्ने होइन, ह्याङ नहुने।
And I'm so glad that the worst thing अर्को साइडबाट भन्छ is no, त्योभन्दा केही नै हुन्छ र।
We should approach also के, केटा मान्छेहरूलाई चाहिँ we should approach if you love like someone.
Okay, एकदम एकदम
Focus in your study. Don't think about it. Just for too much adult people.
एकदम सिरियस भएर चाहिँ होइन, ल यस्तो गर्नु पर्दो रहेछ होला।
Very good in a career. तपाईँ लेडी जर्नलिस्ट आइराख्नु भएको छ, so proud of you. Please focus in your career. Don't get distracted.
Thank you so much. अब ओके, फेरि फिल्मभित्रको कुरा गर्नु पर्दाखेरि होइन, फिल्मको नामै छ चङ्गाचेट होइन, दसैँ पनि रिसेन्टली सिद्धियो होइन, how was your Dashain?
मेरो दसैँ रमाइलो भयो। टन्नै खाएँ, यति खाएँ, यति खाएँ, यति खाएँ कि अहिले बाहिर गयो भने मान्छेले सोध्छ कि प्याम अलिअलि मोटाएको हो कि क्या हो भनेर, नभन्नु न दसैँ हो कि हे हे गर्छु कि म चाहिँ।
I was होइन, मैले देख्ने बित्तिकै दुब्लाउनु भएछ कि क्या हो जस्तो लागिरहेको थियो मलाई।
होइन होइन, अलिअलि अलिअलि गाला अनि थाइजहरू चाहिँ लागेकै हो होइन। त्यो चाहिँ पुरा खायो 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 खायो, सरी है, घिच्यो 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 घिच्यो
टिपिकल नेपाली वर्ड।
घिच्यो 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 घिच्यो, सुत्यो। अनि त्यो तास खेल्यो, फेरि घिच्यो घिच्यो घिच्यो, सुत्यो, तास खेल्यो। अनि नो वर्कआउट नि त, अब बिस्तारै बिस्तारै जिम गएर फेरि ब्याक टु सेप हुनुपर्छ।
त्यही भनेर Dashain and Tihar happens to every Nepali के। That means we are getting okay, good, I am really proud of you.
होइन होइन, म तिहारपछि जिम जान्छु।
तर it happens के होइन, किनभने मासु भात खानै पऱ्यो खानेहरूले होइन, दसैँमा गएर मिठो मिठो खानै पऱ्यो, त्यति धेरै रिलेटिभ्सहरू जम्मा हुन्छ। अनि स्पेसली एक्टर्सहरूको लाइफमा चाहिँ के हुन्छ जस्तो लाग्छ भने मलाई होइन, when they see their child त कस्तो दुब्ला जस्तो भन्ने भइहाल्दो रहेछ क्या पेरेन्ट्सहरूलाई। Since we are maintaining maybe, तर पेरेन्ट्सहरूलाई चाहिँ त कस्तो दुब्लाएको भन्ने भइहाल्दो रहेछ, रिलेटिभ्सहरूलाई त कस्तो दुब्लाएको, खा अलिकति भनेर मम्मीले बुवाले मायाले खुवाउँदा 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 अनि अलिअलि त मोटाइहालिन्छ।
ओके, दसैँ तास खेल्ने भनेर भन्नुभयो होइन, कति जित्नु भयो? जित्नु भयो कि हार्नु भयो?
हारे पनि जिते पनि पीडित छ, के गर्नु
ल म त I don't play तास के, मलाई त आउँदैन भने जुटपत्ती मात्रै आउँछ। Do you know such a gambler हो।
हो। नन स्टप 24 घन्टा। अब म त भन्नु हुने, my God, do not kids, do not do what I did.
Oh my God. Non stop 24 आवर्समा केही गर्नु भएन अरू?
तास मात्र खानु पनि खायो, तर बसेर के, बसेर पुरा इन्टेन्स गेम के हुन्छ नि त्यहाँ, पुरा साथीहरूसँग 10-12 जना है पुरा
खानु भएन? यो प्रो होइन त? प्रो जस्तै भएन त।
जित्छ family. What's the
अलि अलि।
ओके, अब फिल्मको कुरा गर्नु पर्दाखेरि how was your entire journey है फिल्मभित्रको चाहिँ?
मेरो चाहिँ मलाई चाहिँ कस्तो खुसी लाग्छ because अहिलेसम्म गरेको इच एन्ड एभ्री मुभीमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टर्स नै छ क्या, एउटा पनि सिमिलर छैन। सो यहाँ पनि छुट्टै नै क्यारेक्टर निभाउनु पाएँ होइन, अनि त्यसमा पनि I'm so happy. अनि प्लस को एक्टर अनि सबै क्रु नै यस्तो राम्रो अन्डरस्ट्यान्डिङ, जे गर्दा पनि लिबर्टी दिनुहुनेहरू पाएँ। अनि अभियसली अब दिपेन्द्रजीको मुभी, माधवजीको मुभी गर्न पाउँदाखेरि, दिपेन्द्रजीसँग त सेकेन्ड टाइम हो, माधवजीसँग फर्स्ट टाइम वर्क गरेको, रियली कम्फर्टेबल अनि रियली खुसी लाग्यो कि it was satisfying.
Same, same, same.
Same, same,
Same puppy, same. You are donkey, I am man.
अबै ओ my, त्यस्तो पनि भन्छ।
Did you know that? पहिला
Shame, shame, puppy, shame. All the donkeys know your name.
अदरकिङ यो चाहिँ
ए हो, म त you are donkey, I am man भन्ने थिएँ क्या।
By the way, I'm not donkey, म पनि म्यानै हो होइन।
होइन, woman हो। Woman.
हजुरको नि सधैँभरि यतिकै इन्टरटेनिङ क्यारेक्टर हो कि लाइक अब मिल्नेको अगाडि मात्र?
म त यस्तै हो, म त यस्तै हो। लाइक फर्स्टमा चाहिँ डेब्यु मुभी गर्दाखेरि चाहिँ लाइक अलि लाइक हुन्छ नि, जिस्किन कम, अलि लाइक हुन्छ नि सिरियस टाइपको इन्टरभ्युजहरूमा हेर्नु सक्नुहुन्छ पहिलामा चाहिँ। तर अहिले चाहिँ लाइक हुन्छ नि, people are loving me for who I am. म किन चुप्प लाएर सिरियस भएर गर्नुहुन्छ कि मलाई चाहिँ। सो म चाहिँ यस्तै नै हो जहिले पनि, साथीहरूसँग पनि अझ एक्सट्रिम पनि छु योभन्दा हुन्छ नि, उताउली भन्न मिल्दैन तर ओभर एक्टिभ कि हाइपर चाहिँ छु।
So, as I've met you for the first time, I want to congratulate you for your के भन्ने अब लाइफको न्यू स्टार्ट हुन्छ नि, लाइक धेरै र्युमर्सहरू, धेरै न्युजहरू हामीले सुन्यौँ नि त, त्यसको लागि।
No, I am not engaged. That ring was a birthday gift. I will get married after 10 years. Thank you.
Actually म स्ट्रेट फरवर्ड त्यो कुराको लागि मात्र थिइनँ, ओभरअल एभ्रिथिङलाई।
But new apartment.
Yes.
त्यो न्युज सुन्दाखेरि नि हजुरलाई चाहिँ अब सबैले सुन्दाखेरि त इङ्गेजमेन्ट भयो, ओ my God भन्ने टाइप भयो नि, हजुरलाई के रियाक्सन?
मलाई त थाहै थिएन, मैले आज भर्खर थाहा पाएको भनेर। Seriously, I'm so much bad with all this news के थाहै हुँदैन मलाई, यहाँ हो भन्ने जस्तो हुन्छ नि।
Social media. Oh.
तर to Be serious, परमिताजीको चाहिँ even a single अब if she blows even hair type कुरा होइन, it goes all viral के, त्यही भएर।
आई त म त हुन्छ नि, म त त्यस्तो स्किल भएको मान्छेहरूलाई त I feel like so हुन्छ नि प्राउड अफ देम के। यस्तो it's a very fine ऊ के भन्छ स्किल हुन्छ कि to portray yourself on a social media and still be good के। सोसियल मिडियामा त सानो कुरा त कत्रो भइजान्छ नि त होइन, but you still you balancing that, तपाईँलाई मन पराइराख्नु भएको छ मान्छेले, that's such a kudos man.
But she has none like त्यो हुन्छ नि ब्याड रुमर्स चाहिँ के, नराम्रो कमेन्ट्सहरू she has none, I guess है।
Finger cross please, कहिले सुन्न पनि नपरोस्।
या, एउटा दुइटा त जसको पनि आउँछ होइन, तर म चाहिँ के गर्छु भन्दाखेरि ए रिप्लाई गरेर झगडा गर्नुको सट्टा आफ्नो टाइम एन्ड एनर्जी किन वेस्ट गर्नु, म सिधै ब्लक गरिदिन्छु धेरै
एन्ड I think C आउँछ
How do you be so chilled हुन्छ नि, लाइक एभ्री रुमर्सहरू आउँदा नि सो चिल?
जस्तो। म त I'm chill because अब म त मेन्टली प्रिपेयर नै थिएँ। अब यो फिल्डमा आएपछि त जतिवटा सपोर्टर्स, लभर्स, फ्यान्स हुन्छ, त्यति पनि हेटर्स पनि हुन्छ नि त। सो अब मान्छेले मैले जे गरे पनि मान्छेहरूलाई नरुच्नु सक्छ, नपच्नु सक्छ होइन। सो म त I was always prepare. Hate पनि आउँछ, म त आफ्नै काममा फोकस गर्ने हो, I'm gonna go forward, मलाई यो हेटले केही इफेक्ट पनि पार्दैन। I was always mentally prepare त्यसरी चाहिँ।
फर्स्टमा चाहिँ अघि मैले सुरक्षा दिदीलाई सोचेँ कि हसको बारेमा होइन, लाइक फर्स्टमा आफ्नो भेटघाट हुनुभन्दा पहिला चाहिँ you might have known her नि त, उहाँको त बारेमा त थाहा होला नि त।
I still remember कि उहाँको, टेल मी है, which movie you had like big ढुङ्ग्री here अनि नाकमा या, त्यहाँ चाहिँ त्यहाँबाट चाहिँ नोटिस हर कि
भइरे।
ओके, what was your हुन्छ नि लाइक थट के, लाइक उहाँको बारेमा चाहिँ कस्तो खालको पर्सेप्सन थियो दिमाग,
उहाँलाई लाइक I said before होइन, एकदम सिरियस, डेडिकेटेड नै लाग्थ्यो कि मलाई भेट्दाखेरि।
अहिले चाहिँ कस्तो भयो?
She's a perfect balance of it also कि सिरियस छैन पनि भनेको होइन, she's serious but how at the same time के, so it's I like you.
Dude, give me fist for that.
Okay, अब मुभी रिलिज हुन केही दिन मात्रै बाँकी छ होइन, what are your expectations हुन्छ नि, अब पहिलाको मुभिजहरूभन्दा यो मुभिजमा चाहिँ डिफ्रेन्ट के छ, अनि like I'm expecting this to be happen हुन्छ नि मुभी रिलिज भइसकेपछि अडियन्सहरूबाट चाहिँ त्यस्तो के छ?
मेरो सिक्स सेन्स है, अब गट फिलिङ भनौँ न, this movie is gonna do very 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 good जस्तो लाग्छ मलाई।
अँ, त्यही नै होप छ। I mean entertainment नै मन पराइराख्नु भएको छ नि त अहिले दर्शकहरूले, सो त्यही जोनरामा काम गरिरहेछ। अनि स्पेसली सबैजना कलाकारहरू चाहिँ अब आफ्नो अहिलेसम्मको करियरमा राम्रै गरिरहेको कलाकार, वेल एक्सपिरियन्स, ट्यालेन्टेड पिपलहरू, ट्यालेन्टेड मेकर्सहरू, सबैजना good people when come together, अनि त्यो चिजले त राम्रो गर्ने नै पर्छ जस्तो लाग्छ कि। सो I'm hopeful भनौँ।
रिसेन्ट समयमा चाहिँ नेपाली फिल्म इन्डस्ट्रीमा फिल्महरू जुध्नु त कुनै नौलो कुरा नै भएन, तर स्टिल कार्तिक 16 गते चाहिँ रेखा थापाको चाहिँ मालिका रिलिज हुन लागेको छ होइन। सो यो चाहिँ अलिकति सोसियल इस्युजमा छ, यो चाहिँ अलिकति कमेडी जनरमा छ होइन। सो के लाग्छ, दुईवटा मुभी जुधेर आफ्नो मुभिलाई के असर पार्छ?
I believe that movie is really good जस्तो लागिरहेको छ कि, because it's a social इस्युमा बनाइराख्नु भएको छ होइन। I think कता फार वेस्टर्नतिरको कथा हो होइन। अब यस्तो छ फिल्म, यस्तो के माया भन्ने चिज तपाईँले 10जनालाई दिँदा कम हुने र तपाईँले एकजनालाई दिँदा चाहिँ बढी हुने भन्ने होइन नि त। It's the same thing के, दर्शकले त्यहाँ पनि हेर्ने हो, त्यहाँ पनि हेर्ने होइन। You can go and share your love to both the चलचित्र के।
अनि फिल्मै ग्रो हुने हो होइन दुइटै मुभी हेरेर है।
I hope मालिका पनि लाग्दैछ, we can promote equally, that's the healthy competition नि होइन। अनि जसलाई जे मनपर्छ उसले त्यही नै हेर्नुहुन्छ, that's जरुरी पनि छ।
त्यही त। I think जरुरी पनि छ कि because फिल्म मेकर्सहरूलाई झन् इन्सपिरेसन हुन्छ नि त राम्रो मुभी बनाउने। So yeah,
So
okay, आफ्नो मुभीलाई चाहिँ एउटा सेन्टेन्समा भन्नुपर्दाखेरि, एक्सप्लेन गर्नुपर्दाखेरि मुभी चङ्गा चेट is this भनेर टाइप हुन्छ नि, गर्नु पऱ्यो भने चाहिँ वान सेन्टेन्समा के भन्नुहुन्छ आफ्नो मुभीलाई?
entertainment, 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 entertainment and entertainment,
Full package of entertainment.
full package.
same.
Okay, so अब हामी प्रोग्रामको अन्त्य अन्त्यमा छौँ होइन। सो अब दर्शकहरूले चाहिँ हजुरहरूलाई दुईजनालाई एकदमै माया गरेर यो स्थानसम्म पुर्याइदिनु भएको छ होइन, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
म त I'm like I feel so blessed कि म त एकदमै
Try.
Anyways यति धेरै माया गरिदिनु भएको छ होइन अडियन्सहरूले, जे कुरामा पनि सपोर्ट गरिदिनु भएको छ कि कस्तो जेन्युन माया गरिदिनु भएको छ कि लाइक म त सपनामा पनि सोचेको थिएन कि लाइक हुन्छ नि if I ever become a actress मैले यस्तो सपोर्ट पाउँछु फ्यान्स वेल विसेसहरूबाट भनेर। र त्यसको लागि चाहिँ लाइक हृदय, फुल हृदय अनि आत्माबाटै धन्यवाद होइन। I love you so much. मलाई पनि माया गरिदिएकोमा धेरै धेरै thank you. अनि म चाहिँ I continue to make you guys proud. अनि त्यही हो।
Same, Same thing plus एउटा अब कुनै पनि कलाकारले आफ्नो स्टाइलले कुनै जर्नी लाने सोचिरहेको हुन्छ नि त, like Pam may choose a way to go to her career and I am choosing मेरो आफ्नै शैलीको करियर। दुइटै शैलीलाई चाहिँ एप्रिसिएट गरिदिइराख्नु भएको छ कि अब मेरो आफ्नै किसिमको फ्यान्सहरू अथवा वेलविसरहरू हुनुहुन्छ, प्यामको आफ्नै किसिमको हुनुहुन्छ। सो हुएभर थिङ्स कि एभ्रीबडी is different, सबैजना डिफ्रेन्ट हुन्छ, कलाकारहरू सबैजना एउटै हुनु जरुरी छैन, कसैले के सोच्ला कसैले के सोच्ला, we can appreciate both भन्ने खालको दर्शक सबैलाई चाहिँ धेरै धेरै धन्यवाद फर थिङ्किङ सो वाइजली होइन। अनि अहिलेसम्म चाहिँ जति पनि माया गरिदिनु भएको छ that's so important, एकदमै खुसी लाग्छ एभ्री टाइम होइन। त्यो तपाईँको एउटा सिङ्गल वर्ड र सिङ्गल मेसेजले पनि हाम्रो त्यो फेसको एक्सप्रेसन नै जस्तो हुन्छ क्या। So please keep on loving and also please keep on commenting if you think we can do better, त्यो पनि हो। सो या त्यही हो।
या के जाँदा जाँदै त मैले अघि भनेँ, तर पनि एउटा कुरा चाहिँ मेरो दिमागमा स्ट्राइक भयो। अब चङ्गाचेटको चाहिँ लहर कार्तिक 16 गतेबाट लागे सँगसँगै तिहारको लहर पनि लाग्दैछ होइन? So how's your Tihar going to be?
तिहारमा चाहिँ म एकदमै एक्साइटेड हुन्छु, किनभने पर्सनली सेइङ मलाई चाहिँ दसैँभन्दा तिहार मनपर्छ कि, because बत्तीहरू हुन्छ अनि त्यो सयपत्रीको फुलहरू जहाँ पनि हुन्छ, अनि तास चाहिँ खेल्दैन क्या म दसैँमा मात्रै हो। अनि त्यसपछि अनि रमाइलो वातावरण हुन्छ कि, वेदर पनि चेन्ज भइरहेको हुन्छ, चिसो चिसो हुन्छ। र म चाहिँ एभ्री इयर घरमा त्यो तल मण्डला हुन्छ नि, त्यो चाहिँ म आफै बनाउँछु नि, रङ्गोली सरी भन्नु। अनि त्यसपछि यसपालि चाहिँ अब मामु बसेकोमा पनि बनाउँछु अनि आफ्नै अपार्टमेन्टमा पनि बनाउँछु, यत्रो ठुलो।
I'm going to Butwal, म वर्षमा एकचोटि मात्रै जान्छु घर। अनि I have a brother. अनि I think यसपालि चाहिँ हामी चारजना दिदीबहिनी छौँ क्या, जुन चाहिँ अहिलेसम्म पनि धेरै भइसक्यो सँगै हुन पाएको छैन। And I think this is the time when we are getting together for the first time after so long time के। सो चारजनै दिदीबहिनी मिलेर भाइलाई टिका लगाउँदैछौँ आफ्टर सो मेनी इयर्स, अनि it's gonna be really fun. म एकदमै एकदमै खुसी छु त्यो चिजलाई लिएर। I think रमाइलो हुन्छ होला।
Okay, तिहारलाई लिएर चाहिँ बचपनमा जानु पर्दाखेरि चाहिँ लाइक अब ठुलो भइसकेपछि भन्दा बच्चा बेलाको चाहिँ चाडबाडहरू अलिक धेरै रमाइलो हुन्छ नि त है। सम्झिनु पर्दाखेरि केही मोमेन्ट्सहरू रिकल हुन्छ?
तिहारमा चाहिँ मलाई मामुले गुन्यु चोलो लगाइदिएर भैलो खेल्न पठाइदिनुहुन्थ्यो कि। अनि कति कति जति अब ग्रुपमा हुन्थ्यो नि त, हामी सबैजना साथीहरू ग्रुपमा हुन्थ्यो, अनि एक एकजनाको भागमा यस्तै 60-70 रुपियाँ पर्थ्यो कि, अनि त्यही कति रमाइलो हुन्थ्यो कि, पुरा गुन्यु चोलो खेलेर भैलेनी आइन गर्दै।
त्यही नै हो, एकजना भाइ हो हाम्रो होइन, अनि त्यो बिचरा एकजना भाइले चाहिँ चारैजना दिदीबहिनीलाई चाहिँ पैसा दिनुपर्ने हुन्छ नि त, अनि त्यसको अनुहार हेर्ने लायकको हुन्छ कि। अनि त्यसपछि म धेरै दिन्न ल भनेर हामीलाई चाहिँ त्यो टिकाको अघिल्लो नाइट चाहिँ हामीलाई त्यसले उ गर्छ कि, घुस खुवाउँछ कि, कन्भिन्स गर्ने पुरा प्रयास गर्छ कि I'm just giving you 200 ल भनेर, I'm just giving you 500 ल भनेर चाहिँ ट्राइज टु कन्भिन्स अस के त्यो अघिल्लो नाइट कि।
कन्भिन्स गर्ने
That I feel so sweet के। त्यही हो। र
अनि भैली खेल्न जानुहुन्थ्यो कि जानुहुन्थेन?
जान्थेँ पहिला, मेरो त फ्यामिली फेरि यस्तो स्ट्रिक्ट हुनुहुन्थ्यो कि लाइक उहाँलाई चाहिँ मन पर्थेन कि जानु दिनुहुन्थेन होइन, अह जाने होइन भनेर चाहिँ नाच्ने गाउने होइन त्यहाँ कहीँ घर घर गएर भन्ने खालको चाहिँ थियो होइन। तर अहिले त छोरी त नाच्ने गाउने पेसामै छ finally.
So यो प्रोफेसनमा लाग्दाखेरि चाहिँ फर्स्ट न्युज उहाँले थाहा पाउँदा चाहिँ कस्तो थियो त reaction?
They were not very happy पहिला सुरुमा चाहिँ, अब नगर न तिमी इन्जिनियरिङ गरिरहेछौ, यो गुड विथ your studies होइन, किन जानु पर्यो त्यो क्षेत्रमा जहाँ नाच्नुपर्छ गाउनुपर्छ, it's not that good, don't go भन्नुहुन्थ्यो। हल्का रिसाउनु भएको थियो पनि, बट then म एकदम जिद्दी जिद्दी बच्चा भएको हुनाले मैले क्यारी गरेँ। अनि इभेन्चुअली they felt कि she is passionate about it, छोडिदेऊ भनेर चाहिँ अहिले चाहिँ सपोर्ट गर्नुहुन्छ।
फाइनली हजुरहरूलाई चाहिँ कार्तिक 16 गतेको लागि चाहिँ अल the best, अनि फिल्म एकदमै राम्रो जाओस् र हजुरहरूको एकदमै काम चाहिँ दर्शकहरूले अझै मन पराइदिनुहोस्। र जाँदा जाँदै चाहिँ लास्टमा फाइनली फिल्मको बारेमा थोरै।
कार्तिक 16 गते चङ्गाचेट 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 आउँदैछ।
चङ्गा चेट चङ्गा चेट चङ्गा चेट चङ्गा चेट चङ्गा चेट। अवश्य पनि हेर्न गइदिनु होला हजुरहरूको नजिकको सिनेमा घरहरूमा। हामी त्यहीँ पनि आउन सक्छौँ हजुरलाई सरप्राइज दिन। So see you there.
Yes.
Thank you so much आज मलाई टाइम दिनुभयो फाइनली लास्टमा, त्यही पनि।
For being so nice and for sending us such a pretty host. उहाँको अनुहारतिर प्लिज जुम गर्नुहोस्, कति राम्री हुनुहुन्छ भनेर।
Please, yes.
Please look at her face.
I'm blushing, I'm blushing, I'm blushing.
So thank you so much for being such a nice team.